ल हेर्नुहोस् त, यो च्याप्टर 14 को छङ्बो चाहिँ के छ, खिल छाक्की भन्ने छ है। खिल छाक्की भनेको बाटो खोज्ने भयो। यो चाहिँ तपाईँको ठेगाना दिएको छ। यो ठेगानाको बारेमा अहिले म तल बुझाउँदै गएको भन्दै जान्छु होइन। यो छाङ्सो भनेको ठाउँ भयो, अन भनेको भाषा भयो, छुसो भनेको चाहिँ ठेगाना भयो है।
रेजिम।
यो खेङबोकुङ भन्ने ठाउँको यो ठाउँ भयो। यसको हाङ्गुल भनेको कोरियन भाषामा लेखेको ठेगाना हो यो। यसैलाई इङ्ग्लिस यङ्ग भने इङ्ग्लिस भाषामा लेखेको ठेगाना हो है यो चाहिँ। अनि यो हाङ्गुक सानम इल्ने खोङदान भनेको छ। हाङ्गुक सानम इल्ने खोङदान भनेको चाहिँ कोरियाको याचाडी को ठेगाना चाहिँ हाङ्गुल कोरियन अक्षरमा लेख्दाखेरि ठेगाना यसरी लेखिन्छ, यङ्गमा लेख्दाखेरि इङ्ग्लिसमा लेख्दाखेरि यसरी लेखिन्छ है। अब यो चाहिँ कोरियन भाषामा चाहिँ सबभन्दा ठुलो युनिट चाहिँ सुरुमा लेखिन्छ, सानो युनिट त्यसपछि, त्यसपछि सानो, अनि लास्टमा अनि हामीले घर नम्बर लेखिन्छ। इङ्ग्लिसमा लेख्दाखेरि चाहिँ पहिला घर नम्बर लेखिन्छ, अनि त्यसपछि सानो, त्यसपछि अलिक ठुलो, त्यसपछि ठुलो, लास्टमा चाहिँ ठुलो लेखिन्छ। इङ्ग्लिसको लेख्ने स्टाइल र कोरियनमा लेख्ने स्टाइल फरक छ। कोरियनमा लेख्दाखेरि पहिला ठुलो मात्रा लेखेर ठुलो युनिट लेखेर अनि सानो लेख्दै गइन्छ। इङ्ग्लिसमा लेख्दाखेरि पहिला सानो युनिट लेखिन्छ अनि बढ्दै बढ्दै गएर लास्टमा ठुलो युनिट लेखिन्छ। त्यही कुरो यहाँ बताएको छ, त्यो म अहिले भन्छु है त। हेर्नु त यहाँ के छ भने हाङ्गुक एसनुन भनेको कोरियामा चाहिँ थोरोमेङ छुसो भनेको थोरो भनेको सडकको नामबाट होइन, सडकको नाम थोरो भने सडक भयो, मेङ भनेको नाम भयो, छुसो भने ठेगाना है। सडकको नामबाट ठेगाना चाहिँ सायुङ हामीदा भनेको प्रयोग गरिन्छ है। थोरोमेङ छुसोरान भनेको छ, थोरोमेङ भनेको सडकको नामबाट राखेको ठेगाना चाहिँ भनेको ठेगाना भनेको चाहिँ छुसोरान भनेको ठेगाना भनेको चाहिँ भन्ने जस्तो लाग्छ। थोरोमेङ छुसो भनेको चाहिँ के हो भन्नुला भने छिजङथेङ थोरोमेङ खिजुनुरो भनेको छ। छिजङथेन भनेको तोकिएको या निश्चित गरेको, थोरोमेङ छुसो कुनै ठाउँ चाहिँ को लाई इन्डिकेट गर्ने त्यो ठाउँमा पुग्ने बाटो त जानै हुन्छ नै हुन्छ हो, त्यो बाटोको नामबाट चाहिँ हामीले कुनै पनि ठेगाना राखिन्छ हो। छिजङथेङ थोरोमेङ भनेको तोकिएको निश्चित गरेको, यो छिजङ भनेको तोक्नु निश्चित गरेको, थोरोमेङ भनेको सडकको नामको, खिजुनुरो भनेको आधारद्वारा, त्यसको आधार खिजुन भनेको आधार, उरो भनेको द्वारा, छुसो भन्ने ठेगाना चाहिँ फ्योगी हानुन गसुल भनेको छ। फ्योगी हानुन भनेको सङ्केत गर्ने गत भन्ने कुरालाई चाहिँ मारहानुन्दे भनेको भनिन्छ। यो थोरोमेङ छुसो भनेको चाहिँ छिजङथेङ थोरोमेङ भनेको तोकेको सडकको नामको आधारमा छुसोरुल फ्योगी हानुन सङ्केत होइन, त्यो एड्रेसलाई चाहिँ सङ्केत गर्ने गसुल कुरालाई चाहिँ मारहानुन्दे भनिन्छ। थोरो वे भनेको थोरोको इरुमी खिजुन इगिते भने इरुम थोरो भनेको बाटोको, इरुम भनेको नाम, खिजुन इगिते भन्ने आधार भएकोले यो सडकको बाटोको नामको आधार भएकोले छुसोरुल भनेको ठेगाना चाहिँ आल्गी सुप्सिमिदा भनेको थाहा पाउन चाहिँ सजिलो छ है। तपाईँले कुनै पनि ठाउँको एड्रेस चिन्न पर्यो भने थोरोवे इरुमी खिजुनरो बाटोको नामको आधारद्वारा इगिते मुन्ने भन्ने भएको कारणले छुसोरुल आल्गी सुप्सिमिदा तपाईँले त्यो ठेगाना पाउन चाहिँ, ठेगाना थाहा पाउन चाहिँ तपाईँलाई सजिलो हुन्छ। गी सुप्ता भनेको न सजिलो हुनु, गी अरेप्ता न गाह्रो हुनु, गी सुप्ता न सजिलो हुनु, डट डट गर्न सजिलो हुन्छ भनेको खुरेसम। त्यसैले थोरोमेङ इस्सुमेन, थोरोमेङ भनेको सडकको नाम मात्र नामको छुसोमान इस्सुमेन, थोरोमेङ छुसोमान इस्सुमेन भनेको सडकको नामको ठेगाना मात्र इस्सुमेन छ भने ओन्हानुन कोत भनेको छ, ओन्हादा भने चाहनु, ओन्हानुन कोत भनेको चाहेको ठाउँमा चाहिँ छाजा खालसी सुविधा भनेको खोज्दै जान सकिन्छ है। अनि उइ ए एरुल फमेन, उइ भनेको माथिको, एरुल भनेको ठेगाना उदाहरण एक्जाम्पल, माथिको एक्जाम्पल फोमेन हेऱ्यो भने आल्सु इसुल तुसी भनेको छ थाहा पाउन सके जस्तै, तुसी भनेको अर्थ हुन्छ सके जस्तै। माथिको एक्जाम्पल हेऱ्यो भने थाहा पाउन सके जस्तै हाङ्गुगे थोरोमेङ छुसोनुन कोरियाको सडकको बाटोको नामको ठेगाना चाहिँ यङ्ग वानुन फान्देरो, यङ्ग भनेको इङ्ग्लिस भन्दा फान्देरो भनेको उल्टो, इङ्ग्लिसमा एक किसिमबाट लेखिन्छ भने कोरियनमा चाहिँ त्यसको ठ्याक्क उल्टो होइन, इङ्ग्लिसको भन्दा उल्टो खुन थानुई बुथ ठुलो युनिटबाट ठुलो एकाइहरूबाट सिजा खाय भनेको सुरु गरेर छम्जा भनेको छ नि, छम्छा भनेको बिस्तारै क्रमिक रूपमा छागुन भनेको सानो, थानुरो भनेको युनिटतिर छक्सुमिदा लेखिन्छ। इङ्ग्लिस वानुन अङ्ग्रेजी यङ्ग भने अङ्ग्रेजी भन्दा फान्देरो उल्टो, खुन थानुइबुथ ठुलो युनिटबाट सिजा खाय सुरु गरेर छम्छा छागुन भनेको क्रमिक रूपमा बिस्तारै सानो युनिटतिर चाहिँ छक्सुमिदा लेखिन्छ। यो भनेको हेर्नुहोस् है, मैले सुरुमै भनेको थिएँ तपाईँलाई, इङ्ग्लिसभन्दा फरक भनेको छ नि। इङ्ग्लिसमा चाहिँ हेर्नुहोस् त सानो कुरो अगाडि लेखेको छ, पहिला घर नम्बर हो यो, अनि बाटो भयो, अनि त्यो जिल्ला अथवा त्यो क्षेत्रको नाम लेखेको, गो भनेको क्षेत्र अथवा जिल्ला अथवा कुनै सेक्टर भयो, अनि त्यसपछि सौल भयो, अनि त्यसपछि तपाईँको कोरियाको नाम भयो। इङ्ग्लिसमा यो चाहिँ इङ्ग्लिसको भयो। अब कोरियनमा हेर्नु त सबभन्दा ठुलो थुकबेल सी अगाडि आयो, अनि त्यसपछि छोङ्नो गु आयो, सी पछि गु आयो, गु पछि के आयो, साजिक्रो आयो, बाटो आयो, बाटो पछि के आयो, ठाउँ, घर नम्बर आयो। हो, यही भनेको है, इङ्ग्लिसको भन्दा फरक हुन्छ लेख्ने कुरो चाहिँ। इङ्ग्लिसको चाहिँ सानो कुरो सुरुमा लेखिन्छ भने कोरियनको चाहिँ ठुलो कुरो सुरुमा लेखिन्छ। खुन थानुइ बुथ सिजा काय छम्छा छागुन थानुहरू सिजा कामिदा। ओके, थोरोमेङ छुसोनुन थामगा खाची खुसङ थेम्दा। थोरोमेङ जुसो भनेको सडकको नामबाट राख्ने ठेगाना चाहिँ थामगा खाची भनेको तलको जस्तो, खुसङ थेम्दा भनेको बनेको हुन्छ, यो तलको स्टाइलले बनेको हुन्छ भनेको है। जस्तो सी र दो भनेको छ, अब सी भनेको सहरै हो हुन चाहिँ होइन। सी र दोले चाहिँ के जनाउँछ भने हेदाङ खनमोरी भनेको हेदाङ भनेको सम्बन्धित बिल्डिङ, सम्बन्धित भवन, उइचिहान भनेको रहेको सहर अथवा प्रदेशलाई चाहिँ नाथा नेमिदा भनेको जनाउँछ है। भन्न खोजेको हो, जस्तो काठमाडौँ लेखेर पछाडि सहर लेख्यो, सी लेख्यो, सहर लेख्यो भने र तपाईँको कसैको घर ल काठमाडौँको वीर हस्पिटल भनौँ है, वीर हस्पिटल चाहिँ काठमाडौँ सहरमा छ भने सहर चाहिँ सहर लेख्यो, अनि अगाडि चाहिँ काठमाडौँ लेख्यो भने कहाँ रह्यो त यो काठमाडौँ सहरमा रह्यो। अनि दो भनेको छ नि, अनि पछाडि फेरि के लेख्यो बागमती प्रदेश भन्यो भने प्रदेश भनेको दो लेख्यो, अगाडि दो भन्दा अगाडि प्रदेश बागमती राख्यो भने ए बागमती प्रदेशमा काठमाडौँ सहरमा काठमाडौँ सिटीमा रहेछ भनेर बुझ्न पर्यो। त्यसरी दो र सीले चाहिँ सम्बन्धित बिल्डिङ रहेको सहर अथवा प्रदेशलाई इन्डिकेट गर्छ। उही छ अहिले माथिको ठेगानामा चाहिँ थुकबेल सी, थुकबेल सौल थुकबेल भनेको चाहिँ सिटी भयो, अनि त्यसको पछाडि सी लेख्यो, यो सहर बन्यो। अथवा उल्सान ख्वाङेङ भन्यो, उल्सान ख्वाङेङ भने ठाउँको नाम भयो, सी भयो। जस्तो काठमाडौँ सहर, पोखरा सहर, चितवन भने जस्तै अगाडिको चाहिँ ठाउँको नाम भयो, यो सी चाहिँ त्यो ठाउँलाई जनाउने इन्डिकेट गर्यो। अब प्रदेश हो कि सहर हो कि ओडा हो कि गाउँपालिका हो कि नगरपालिका हो कि होइन, त्यो यसले छुट्यायो। जस्तै हेर्नु है त माथि के भनेको छ, यसमा भनेको छ सौल थुकबेल सी भनेको छ, यो सीले त्यसरी जनायो। अर्कोमा छ उल्सान खङेङ सी भयो। अब यो हाङ्गुक सानो इन्ल्याङ खोङदान चाहिँ कहाँ रहेछ, उल्सानमा रहेछ। अनि खेङबोकको कहाँ रहेछ, सौलमा रहेको छ भनेर यसरी सिकाए है। ओके, अब तल जाउँ। अब सी खुन खु, अब यहाँ पनि सी नै लेखेको छ, लेख्न चाहिँ माथि नै सी नै लेखेको छ, यहाँ सी नै लेखेको छ। यो सहर स्थानीय प्रशासनको प्रशासनिक केन्द्र अथवा जिल्ला जस्तो हो क्या यो। स्थानीय सहरको प्रशासनिक सरकारको प्रशासनिक केन्द्र भनेको जस्तो हाम्रो अहिले अब महानगरपालिका हुन्छ, उपमहानगरपालिका हुन्छ, गाउँपालिका हुन्छ, अनि ओडाहरू हुन्छ। त्यसरी ओडा लेखे पनि, गाउँपालिका लेखे पनि, महानगरपालिका लेखे पनि, जे लेखे पनि त्योभन्दा अगाडि त कुनै ठाउँको नाम लेखेको हुन्छ नि त है। हो, त्यो ठाउँको नामलाई चाहिँ त्यसलाई चाहिँ केले जनायो, खुन अथवा खु अथवा सीले जनायो। अब सी ना दो भनेको चाहिँ के हो भन्नुला भने, सी ना दो भनेको चाहिँ हावी भनेको तल्लो स्तरको प्रशासनिक क्षेत्र, हेङजङ खुयक भनेको प्रशासनिक क्षेत्रलाई चाहिँ नाथा निम्दा जनाउँछ है। यो सी र खु भनेको चाहिँ हजुर सी खुन खु भनेको चाहिँ सहर, ठुलो सहर अथवा प्रदेशको सानो प्रशासनिक क्षेत्रलाई जनाउँछ। जस्तो भन्न खोजेको बागमती प्रदेश भने दो भयो, बागमती प्रदेशभित्र पर्ने ल तपाईँको काठमाडौँ सहर भयो, काठमाडौँलाई चाहिँ सीले जनायो। अनि फेरि काठमाडौँ सहरभित्र पनि कुनै वडा होला नि त, ल 16 नम्बर वडालाई कुनै एउटा नाम दिएको होला, हो त्यो नामले त्यहाँ वडा, हामीले चाहिँ वडा भनिन्छ भने उसले चाहिँ के जनायो, यो खु जनायो अथवा खुन जनायो भन्न खोजेको है। यो चाहिँ हा उही भने, अहिले मैले हा भने तल्लो भनेको थिएँ नि, है, छी हाको हा भनेको तल्लो भनेको थिएँ नि है, हो त्यहाँबाट हा उही भनेको तल्लो लेभल भनेको, उही भनेको लेभल हो, तल्लो लेभलको हेङजङ खुयक भनेको प्रशासनिक क्षेत्रलाई चाहिँ जनाउँछ यिनीहरूले भनेको। जस्तो थुकबेल्सी ना ख्वाङेक्सी खेङ्यु, थुकबेल्सी र ख्वाङेक्सीको अवस्थामा चाहिँ त्यो भित्र पर्ने थुकबेल्सी र ख्वाङेक्सी महानगरपालिका र विशेष सहरभित्र पर्ने सानो क्षेत्रलाई चाहिँ खु अथवा खुनले जनाउँछ भन्नु खोजेको। काठमाडौँ सहरभित्र पर्ने छत्ती कुनै पनि अब 5 नम्बर वडालाई कुनै एउटा अब न्यु रोड भन्ला अथवा कुनै अब केही नभए काठमाडौँ त कुनै कुन वडाको एरिया त मलाई ठ्याक्क थाहा भएन, एक्जाम्पल मात्रै बुझाएको मैले। अब काठमाडौँ सहर भन्न सक्छ अनि त्यसपछि कुनै वडाको नाम दिन सक्छ, हो वडालाई चाहिँ खु अथवा खुनले इन्डिकेट गर्छ भनेको। अनि दो वे खेङ्गु प्रदेशको अवस्थामा, अब बागमती प्रदेशको अवस्थामा फेरि ललितपुर जिल्ला भन्ला होइन, काठमाडौँ जिल्ला भन्ला, भक्तपुर भन्ला, चितवन भन्ला, हो त्यस्तो अवस्थामा सी अथवा त्यस्तोलाई पनि फेरि यहाँ खुन्नी लेखा छ होइन, त्यसलाई पनि खुनले पनि यसरी पनि सोइबनिदा उल्लेख गरिन्छ भनेर भनेको छ है। तपाईँलाई बुझ्न यति मात्रै अलिक कठिन हो, तपाईँ यति एक्जाम्पल देखि बुझ्नुहुन्छ। प्रदेश बागमती प्रदेश, बागमती प्रदेशभित्र पर्ने 5-7वटा जिल्लालाई एउटा जिल्ला सी भन्यो, अनि फेरि जिल्लाको पनि फेरि महानगरपालिका छ भने महानगरपालिका, अनि छैन भने उपमहानगरपालिका, अनि त्यसको फेरि तल गएपछि वडा होला, वडालाई पनि फेरि कुनै टोल होला, त्यस्तो भन्दै गएको है। यो हाउई हेङजङ खोयक भनेको सानो सानो स्तर हो, त्यसलाई चाहिँ यसरी सो दो फेरि खु खुन खुले जनाउँछ भनेर भनेको। ल अर्को छ उही यसनुन, माथिको एक्जाम्पल दिएको थियो नि, त्यहाँ चाहिँ छोङ्नोगु यी आयो नि, छोङ्नोगु छुङ्गु इय हेदाङामिन्दा भनेको योसँग रिलेटेड छ, हो कि होइन? हेर्नु है त, छोङ्नोगु र छोङ्गु भने छुङ्गु भनेको छ है। ल हेर्नुहोस् है, एउटा सहरभित्रको अर्को कुनै ठाउँ लोकल ठाउँ भनेको थिएँ नि मैले, यी थुकबेल सीभित्र के पर्यो त छुङ्नोगु पर्यो, अनि ख्वाङेङसीको पनि अर्को सानो ठाउँलाई के भन्यो, यी छोङ्नोगु भन्यो, यसले गुले जनायो यहाँ, हो कि होइन? यो भनेको यो गु भन्दा अगाडि आउने चाहिँ यो सौल थुकबेलसीको अर्को लोकल ठाउँ हो, काठमाडौँको न्यु रोड भने जस्तै होइन, पोखराको कुनै एउटा लेक साइडहरू भने जस्तै भनेर यहाँ इन्डिकेट गर्यो। अब त्यसपछि रोवाला अब तल पर्छ फेरि हामी है, अनि गयो तल, ल यसरी यो चाहिँ माथिको एक्जाम्पल हो। अब थोरोमेङ आयो, सडकको नामबाट राख्नु पर्यो। हेदाङ खनमरी उइछ्यान थोरोवे इरुमिल नाथा नेम्निदा। थोरोमेङ भनेको बाटोको नाम, सडकको नाम चाहिँ के गर्नु पर्यो भने हेदाङ खनमुरी उइछिहान, हेदाङ खनमुल भनेको सम्बन्धित बिल्डिङ रहेको, थोरोवे भनेको बाटोको, इरुम भनेको नाम चाहिँ नाथा नेम्दा जनाउँछ। जस्तो काठमाडौँको न्यु रोडै भनौँ न है, काठमाडौँको न्यु रोडमा ल ताम्राकार हाउस छ है, मोबाइल पसल छ, त्यो ताम्राकार हाउसको एड्रेस चाहियो मलाई भन्ने हो भने उनीहरूले के गर्छन् भने न्यु रोड, रोड हो नि हाम्रो त्यहाँ कुनै कुनै ठाउँमा त आएको छ नि, न्यु रोड आयो नि, हो न्यु रोड भनेको चाहिँ यो थोरोमेङ भयो। खनमुल उइछिहान भनेको यो ताम्राकार हाउस रहेको ठाउँ चाहिँ थोरोवे इरुमुल नाथनेम्दा जनायो। जस्तो नेपालमा पनि पुतली सडक भयो, सडक भनेको नाम भयो, ल पुतली सडकमा के छ, शङ्करदेव क्याम्पस छ है, हो शङ्करदेव क्याम्पस भनेको हेदाङ खनमुल भयो, सम्बन्धित बिल्डिङ भयो, उइचिहानमा लोकेटेड भयो, थोरो इरुम भनेको सडकको नाम भयो, के छ त अब न्यु रोड छ है, हो न्यु रोडलाई चाहिँ के भन्यो, सडकको नामबाट राखेको भनेर हामीले बुझ्यो है त। ल अब आएको छ एदल छारो इसाङ खेङ्वे हैन, एदल भनेको आठवटा, छा भनेको गाडीको, छारो भनेको गाडीको बाटो के, सडक बाटो के, 8 लेनको सडक बाटो इसाङ भन्दा बढी खेङ्गु भए अवस्थामा चाहिँ कुनै ठाउँमा 8 लेनको बाटो हुन्छ नि है, 8 लेनको बाटो भन्दा ठुलो बाटोलाई चाहिँ थेरो भन्छ। थे भनेको ठुलो हो है, यो मैले तपाईँलाई पहिले नै बुझाएको थिएँ, थे के हो, थे छङ्सो हैन, थे खाजोक पढाइसकेको छु मैले। रो भनेको बाटो भयो, थेरो भनेको ठुलो बाटो भयो, जहाँ चाहिँ 8 लेनको बाटो भन्दा बढी हुन्छ। अनि यी छारो इल्गोप छा भनेको छ होइन, अथवा यी छारो इल्गोप छा भने दुई नम्बर दुई बाटोदेखि 7 बाटोसम्म चाहिँ यसलाई चाहिँ रोले जनाउँछ। जम्मा दुई लाइनको बाटो के, दुई लाइन होइन, जाने आउने यति बाटोदेखि 7 लाइनसम्मको, 8 लाइनबाट माथि छोयो भने देरो भयो, 7 लाइनसम्मको बाटोलाई केले जनायो? रोले जनायो है। अनि रोले जनायो र रो बोदा छागुन खिल भनेको छ। रो भन्दा पनि अझै सानो बाटोलाई खिल भन्यो है। एउटा मात्रै सडक के, एउटै बाटोमा दुःख सुख गरेर जाने दुःख सुख गरेर आउने बाटोलाई चाहिँ खिल, गल्ली बाटो जस्तो भन्यो है। यसरी खुबन थेम्निदा भनेको छुट्याइन्छ भनेर भनेको छ। अनि एरुल थुर उदाहरणको लागि थाल्गु बेल देरो भनेको छ। यो देरो भनेको त ठुलो बाटो भयो। अब ठाउँको नाम याद गर्नु, थाल्गु बेल भनेको सडकको नाम हो, तेहरान भनेको नि सडकको नाम हो, उनीहरूले आफ्नो हाइवेको नाम राखेका हुन्। सोदाम चाहिँ खिल भयो, सोदाम भनेको चाहिँ खिल भयो, बाटो भयो। यदि दुङ आदि इसमें छन्। उही यसनुन साजिक रो होइन र थाल्गु बेलदेरो, ए सरी उही यसनुन भनेको माथि चाहिँ साजिक रो र छोङ्गारो इय हेदाङाम्दा योसँग सम्बन्धित छ। उही यस भनेको हे एरिया माथिको है त, म फेरि बुझाउँछु माथि लगेर। ल अब हेर्नुहोस् त यहाँ के भनेको छ, खेङबो कुङबो एउटा सौल थोकबेल सिसी थियो, त्योभन्दा पछाडि खु आयो, खुभन्दा पछाडि अब बाटोको नाम आउनु पर्यो नि त, बाटो राख्नु पर्यो नि। यहाँ साजिक रो भयो, यो रो चाहिँ सानो बाटो रहेछ, 2 लाइनदेखि 7 लाइनको बाटो भएको ठाउँ रहेछ। अनि यो छोङ्गारो भनेको चाहिँ यो ख्वाङेक्सीको सडकको बाटो, ख्वाङेक्सी भन्ने महानगरपालिकाको छुङ्गु भन्ने ठाउँको छोङ्गारो भन्ने बाटोको यो 304 नम्बर 345 भनेको चाहिँ साम्बेक सासिब ओ भनेको चाहिँ घर नम्बर हो, यो पनि तल लेखेको छ है। यसरी यहाँसम्मको ठेगाना हामीले बुझ्यौँ है। यो अब 161 फेक युक्सिब इल र साम्बेक सासिब ओ चाहिँ अब हामी तल फेरि पढ्छौँ है। माथिको ठेगानामा चाहिँ यो साजिक्रो र छोङ्गारो इय हेदाङ हामीदा भनेको यो अहिले मैले व्याख्या गरेको कुरासँग सम्बन्धित छ भनेको छ। अब आयो खनमुल बनाऊ। खनमुल बनाऊ भनेको बिल्डिङको नम्बर। हेदाङ खनमुरे बनोरुल नाथा नेम्दा, यसले के जनाउँछ भने सम्बन्धित बिल्डिङको भवन नम्बर जनाउँछ, घर नम्बर जनाउँछ। अब काठमाडौँतिर पनि छन् चाहिँ, अब चितवनतिर पनि त घर नम्बर त छ होइन, प्रायः जसो ठाउँतिर घर नम्बर त छ, तर त्यति धेरै विदेशमा जस्तो नेपालमा युटिलाइज भएको छैन, केही पनि भएको छैन, तर यहाँ चाहिँ घर नम्बर हुन्छ नै। अनि अब घर जस्तै यो बाटो भयो नि होइन, यो बाटोको इन्ट्री गेट यो भयो भने यसरी छिर्दाखेरि यतातिर तपाईँको राइट साइड भयो, यतातिर तपाईँको लेफ्ट साइड भयो। हो, राइट साइडतिर पनि घर हुन्छ, लेफ्ट साइडतिर पनि घर हुने भइहाल्यो होइन। राइट साइडतिरको घरलाई चाहिँ केले जनाउ, ए वेनचोक भनेको छ। वेनचोक भनेको लेफ्ट साइडतिर, यो साइडतिर घर पर्यो तपाईँको भन्नुला भने यसलाई चाहिँ केले जनाउँछ भने होल्सुले जनाउँछ। होल्सु भनेको बिजोर नम्बरले जनाउँछ। बिजोर नम्बर भनेको 1 3 5 7 जस्तो नम्बरले जनाउँछ। अनि ओरुन चोक यतातिर दायाँतिर तपाईँ घर पर्यो भने चाहिँ त्यसलाई चाहिँ चाक्सु भन्छ। चाक्सु भनेको जोर हो है, जोर नम्बरले फेउसी हामीदा भनेको सङ्केत गरिन्छ भनेको छ। उही यसनुन माथिको जुन हामीले ठेगाना देखाएको थिएँ नि मैले, त्यसमा फेक युक्सिबिल गुवा साम्बेक सासिबो 345 चाहिँ इय हेदाङामिदा भनेको यो कुरासँग सम्बन्धित छ। अब लेख्न त फेरि माथि अब उसले दुई एउटातिर होल्सु अड नम्बर, एकातिर चाक्सु जोर नम्बरले इन्डिकेट गर्छ भन्यो, तर एक्जाम्पल चाहिँ हामीले दुइटैलाई अड नम्बर दिएको छ दिन चाहिँ यसमा होइन। अब एकापट्टि जोर नम्बर मात्रै राखिदिएको भए पनि होला अलिक सहज हुन्थ्यो, दुईतिर बिजोर नम्बर दिएको छ। एनिवे के भएन, त्यो भनेको चाहिँ तपाईँको घर नम्बर हो यो चाहिँ है। यो चाहिँ माथि मैले अहिले देखाइहालेँ, यो चाहिँ बिल्डिङको घर नम्बर भयो। अब के के आयो त थोरोमेङ जुसोमा? पहिला सिटी आयो होइन, सिटीभित्रको कुनै ठाउँ जिल्ला आयो, त्यसपछिको के आयो बाटोको नाम आयो, त्यसपछि के आयो घर नम्बर आयो। यसरी ठेगाना लेखिन्छ भनेर भनेको।
अनि यहाँ तपाईँलाई बुझाउनलाई मैले सी भने के हो भन्ने बुझाउन लेखेको छु। सी भनेको हेङजाङ खुयाको प्रशासनिक क्षेत्र हो। इङ्गुगा ओमानमेङ इसाङ इन थोसी, इङ्गु भनेको जनसङ्ख्या, ओमानमेङ इसाङ भनेको 50,000 भन्दा बढी भएको सहर अथवा इङ्गुगा ओमानमेङ मिमान, मिमान भनेको कम, 50,000 भन्दा कम इजिमान भए तापनि थुकबेलहान यु भनेको छ विशेष कारण भएको विशेष ठाउँलाई इन्डिकेट गर्ने हैन, विशेष ठाउँ भएको ठाउँलाई चाहिँ छिचिङ हाम्निदा भनेको इन्डिकेट गर्छ, जनाउँछ। सी भनेको चाहिँ जस्तो नेपालमा पनि महानगरपालिका बनाउनलाई यति जनसङ्ख्या हुनुपर्छ, उपमहानगरपालिका हुनलाई यति जनसङ्ख्या हुनुपर्छ भन्ने एउटा जुन एउटा आँकडा छ हो, त्यसमा कोरियामा नि सहरको इन्डिकेट पाउनु, त्यसले सहरको संज्ञा पाउनु चाहिँ ओमानमेङ इसाङ 50,000 भन्दा बढी जनसङ्ख्या हुनु पर्यो। यदि जनसङ्ख्या 50,000 छैन तर त्यहाँ विशेष कारण छ हैन, थुकबेल हान यु कुनै विशेष कारणले त्यसलाई चाहिँ हामीले छुट्टै सहरकै रूपमा राख्नुपर्ने अवस्था आउँछ भने त्यस्तो ठाउँलाई पनि जनाउन चाहिँ सहर भनिन्छ है। खुन भनेको छ, खुन भनेको हेङजङ खुएको यो पनि है नेपालको जिल्ला भने जस्तै हो, प्रशासनिक जिल्ला एकाइ हो। छङ्गुकै भनेको छ देशव्यापी खिचो छाछी थान्छे खुब भनेको छ आधारभूत स्थानीय सरकार भनेको अधिराज्यभरिको आधारभूत स्थानीय सरकारलाई चाहिँ को हेङजङ खुयकु भनेको छ। हेङजङ भनेको प्रशासनिक जिल्ला स्तर, प्रशासनिक जिल्लाहरू चाहिँ सिहेङ हामीलाई लागू गर्छ। जस्तो नेपालमा पनि धेरै अब अहिले त 77 75 77 जिल्ला छ नि, हो त्यो सबै जिल्लालाई कुनै जिल्ला फलानु जिल्ला फलानु जिल्ला भनिन्छ नि, हो त्यस्तै गरेर खुन भनेको जिल्ला त्योभन्दा अगाडि आउने कुनै ठाउँको नाम भयो भन्न खोजेको, यसलाई खुन भनेको पनि प्रशासनिक जिल्ला भयो, एकाइ क्षेत्र भयो। अनि खु, खु भनेको पनि त्यही हो, प्रशासनिक जिल्लाको नामहरूमध्ये एक हो यो पनि खुन भनेको पनि है। कतै खुनले जनाउँछ कतै खुले जनाउँछ। अनि यो चाहिँ के भन्छ छुरो मुख्यतया थे थोसी यस भनेको छ। थे थोसी भनेको ठुला सहरहरूमा है, ठुला सहरहरूमा चाहिँ ख्वादोहान हेङजङ अम्मु भनेको छ। ख्वादोहान भनेको अत्याधिक, हेङजङ अम्मु भनेको अत्याधिक प्रशासनिक कामलाई फुन्सान सिकिगी उये, फुन्सान भनेको विकेन्द्रीकरण गर्नको लागि सिहेङ हाम्निदा भनेको प्रयोग गरिन्छ है। खु भनेको चाहिँ ठुलो सहरहरूको मा सबै मान्छे जस्तै पासपोर्ट बनाउनलाई सबै हामी काठमाडौँ जानुपर्ने हो भने काठमाडौँ भिडभाड हुन्छ नि, र त्यो काम चाहिँ जिल्ला जिल्लामा दिन सकिन्छ नि त होइन। प्रशासनिक काम यो ख्वादोहान हेङजङ अम्मु भनेको छ। प्रशासनिक कामलाई चाहिँ फुन्सा सिकी वे भनेको विकेन्द्रीकरण गर्नको लागि आफ्नो जिल्लामा दियो भने चाहिँ काठमाडौँ जाने मान्छे त हट्छौँ हामी है। अब चितवनको मान्छे नै काठमाडौँ जाने, पोखराको मान्छे नै काठमाडौँ जाने, नेपालको 75 77 जिल्लाका मान्छे काठमाडौँ गएर पासपोर्ट बनाउन थाल्यो भने काठमाडौँमा हामी साध्य हुँदैन हो। त्यही भएर थे थोसी यस ठुलो सहरबाट ख्वादोहान हेङजङ अम्मु अत्याधिक प्रशासनिक कामलाई चाहिँ फुन्सा सिकी उयो भनेको विकेन्द्रीकरण गर्नको निम्ति सिएङ हामीलाई लागू गरिन्छ यो खु भनेर त्यसरी भन्यो है त। ल बुझ्नुभयो यहाँसम्म?
बुझिरहेको छु सर।
थोरोमेङ भनेको सडकको नाम हो। हेदाङ खनमुल भनेको सम्बन्धित बिल्डिङ, जस्तो सम्झ वीर हस्पिटल, सम्झ तिम्रो दरबारमा के अरे हाम्रो भद्रकालीबाट अगाडि जाने बाटो के हो त्यो सिंहदरबार है। थोरोमेङ त्यहाँबाट आफ्नो ठाउँको लोकल ठाउँबाट याद गर है। थोरोमेङ भनेको सडकको नाम, हेदाङ खनमुल भन्ने सम्बन्धित बिल्डिङ, उइचिहान भनेको रहेको, थोरोवे भनेको बाटोको होइन, बाटोको इरुमुल नाथनिम्दालु। जस्तो सिंहदरबार भनेपछि हामीले पुतली सडक भन्ने सम्झिन्छौँ कि न्यु रोड सम्झिन्छौँ है?
पुतली सडक, पुतली सडक।
हो, त्यसलाई चाहिँ थोरोमेङ भन्यो कि हो। अब त्यो थोरो चाहिँ एदल छा, त्यो यदि त्यहाँ 8वटा लेनको बाटो थियो भने त्यो बाटोलाई चाहिँ के भन्यो हामीले? थेरो भनियो। यदि 8 लेनको बाटो थियो भने है। अब त्यहाँको नेपालको त काठमाडौँको बाटोलाई त कोरियामा त रो हो, खिल हो, खिल, रो नै होइन खिल हो। काठमाडौँको सबै बाटो कोरियाको लागि खिल हो है। यो थेरो भनेको चाहिँ पुरै तिम्रो कतिसम्म हुन्छ भने भद्रकाली आउने त्यो बाटोदेखि सिंहदरबारसम्म जाने त्यो जुन ऊ छैन हाम्रो भृकुटीमठको पसल छैन, त्यो सबै हटाएर त्यहाँ सबै बाटो बनायो भने मात्रै त्यो चाहिँ रो हुन्छ, देरो नै हुँदैन, रो हुन्छ उस्तै परे होइन। थेरो भनेको 8 लाइनभन्दा ठुलो बाटो भयो। अनि 2 लाइनदेखि 7 लाइनसम्मको बाटोलाई रो भन्यो। रो भन्दा अझै सानो खिल जुन नेपालको काठमाडौँतिरको बाटो, नेपालको कुनै पनि सिटीको बाटोलाई चाहिँ खिल भन्यो भन्न खोजेको क्या। सानो बाटो चाहिँ खिल हो, खिल भनेको गोरेटो बाटो जस्तो त्यस्तो भन्न खोजेको। जस्तो यहाँ यी हेर, यी थाल्गु बेल देरो भनेको ठाउँको नाम हो, सडकको नाम हो, त्यसलाई थेरोले जनायो।
तेहरान भनेको नि यो रो हो, यो बाटो सानो बाटो हो, देरो भन्दा बाटो सानो भयो। अनि सोदाम भनेको त्योभन्दा सानो बाटोको नाम भयो, खिल भयो। यो आदि सीमित। माथि चाहिँ के लेखेको थियो? साजिक रोग लेखेको थियो, अनि छोङ्गारो लेखेको थियो, योसँग सम्बन्धित छ भनेको, अरू केही पनि छैन यसमा। थेरो सम्झिनु पर्यो ठुलो बाटो, रो सम्झिनु पर्यो थेरो भन्दा सानो बाटो, 7 लेनसम्मको बाटो, त्योभन्दा अझै सानो सम्झ्यौ तिमीले, सोदाम खिल सम्झ्यौ, सकिहाल्यो। सोदाम खिलले खिल सम्झ्यौ, सोदाम खिल त बाटोको नाम हो, यो त गल्ली बाटोको नाम हो, खिल भनेको बाटो भयो, सानो बाटो भयो। यसमा के छ भने नेरे ओदा भनेको छ। के हो नेरे ओदा भने कुन मिल्छ?
2 नम्बर।
नेरे ओदा इबन।
2 नम्बर सर।
वेन चोकोरो खादा कुन मिल्छ?
इबन इबन।
1 नम्बरको।
साबन।
वेन चोकोरो खादा
होइन, एक नै, 4 नम्बर, 4 नम्बर।
साबन हुन्छ, साबन 정답이 4번입니다.
यो तपाईँ ए अगाडि हेर्नुहोस्, हेर्दाखेरि आफ्नो हात दायाँतिर भएपछि यो दायाँतिर गयो है, यो भनेको थुई पछाडितिर गएको है, यो भने आफ अगाडितिर गएको। अनि यो हेर्नुहोस् यहाँ ओइन्चोक भनेको छ नि, ओइन्चोक भनेपछि बायाँतिर तपाईँ फर्केको दिशातिर हेर्नु पर्यो, जता तपाईँको किताब छ त्यतातिर हेर्दाखेरि तपाईँ दायाँ बायाँ धेरै छुट्याउने है। आरे आरे हेर्नुहोस् त,
यस्तो सङ्केतले तल भन्ने त जनाउनु होइन सर,
यसले तल जनाउँदैन है, तललाई चाहिँ यस्तो जनाउँछ, यस्तै भर्याङले देखाउँछ है, यसले तल नै पछाडि भन्छ है, थुई भन्छ है।
पछाडि मात्रै हुने भयो।
आरे
ए 이거
आरे भनेको के भयो? आरे भनेको उइची, खुक्चक, छुइमी, आजोक।
अरे तल उइछि अवस्थित।
위치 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 स्थान।
good, ल ठिक छ। अनि मिचुल छिन भुवन कुन मिल्छ? एगे इरुमी सुसेयो, इ छुङ्गोरो ओल्ला खासेयो, एगिएस सोने सिसुसेयो, सामुसिल ए आने थुरावसेयो, कुन मिल्छ?
एबी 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 이층으로 올라가지요.
2 नम्बरको है। अनि एगिए इरुमी सुसेयो भनेको छ, इरुम भएको यहाँ उल भएको भए मिल्थ्यो, अनि एगिएस सोनुल उल भएको भए पनि यो मिल्थ्यो, तर ए सोने हुँदैन, इरुमी हुँदैन। अनि यहाँ रो उरो भनेको तिरद्वारा भइहाल्यो होइन, सामसुङरो अथवा इछुङरो इलछुङरो जति भने पाइयो। हामी यो 5 नम्बरको हेरौँ है त। 5 नम्बरको चाहिँ के छ भने ठाम खुरुल इल्गो नियङ्ग खाथन गसुल खुरुसिप्सियो, यो यति पढ्नुहोस् र मिल्ने कुरा छान्नुहोस् भनेको छ। हाङ्गुगेसनन् कोरियामा थोरोमेङ छुसोसँग थोरोमेङ छुसो भनेको सडकको नामबाट ठेगाना प्रयोग गरिन्छ, सडकको नामको ठेगाना प्रयोग गरिन्छ। थोरोवे इरुमुल खिजुनुरो, थोरोवे इरुम भनेको सडकको नामको आधारद्वारा छुसुरुल फेउगी हागिते मुन्ने भनेको ठेगाना सङ्केत गर्ने भएकोले सडकको नामद्वारा सङ्केत कुनै पनि ठाउँको एड्रेस चाहिँ सङ्केत गर्ने भएकोले स्विपके सजिलै उइचिरुल फाक हाल्सु सीमित, उइची भन्ने लोकेसन चाहिँ पत्ता लगाउन सकिन्छ, लोकेसन खोज्न सकिन्छ। हामी जुनसुकै ठाउँमा गए पनि बाटोबाट जाने हो, सडक बाटोबाट जाने हो, सडकको नाम नै त्यहाँ इन्डिकेट गर्यो भने हामी त्यहाँबाट जान सकिन्छ। अब कोरियामा यो एक ठाउँमा अर्को ठाउँमा हिँडेर जाने, हिँडेर पुग्ने भन्ने कुरो त्यस्तो हुँदैन है, त्यहाँ चाहिँ अब गाडी नै चढ्नुपर्ने हुन्छ। नजिकै वरिपरि यसो घरबाट पसलतिर जाने, यसो मार्टतिर जाने भन्ने कुरो फरक कुरा हो, तर अलिकति डिस्टेन्समा हिँड्न पर्यो भने हिँडेर साध्य लाग्दैन त्यहाँ है। हो, थोरवे इरोमुल खिजुनरो सडकको नामको आधारद्वारा छुसुरो फेउगी हागी मुन्ने ठेगाना इन्डिकेट गर्ने भएकोले स्विपके सजिलै फाक हाल्सु सीमित पत्ता लगाउन सकिन्छ। हाङवे थोरोमेङ छुसोनुन कोरियाको सडकको नामको ठेगाना चाहिँ यङ्ग छुसो फेउगी, यङ्ग छुसो भने इङ्ग्लिसको ठेगानाको सङ्केत, फाङ्सिक भनेको सङ्केत क्या है, त्यो तरिका हुन्छ नि। यङ्ग छुसो फ्योगी फाङ्सिक भनेको अङ्ग्रेजी भाषाको छुसो ठेगाना सङ्केत गर्ने तरिका भन्दा थाल्ली फरक। थोसिमेङ सुरुमा थोसिमेङ सहरको नाम, खु जिल्ला अथवा कुनै अर्को सहरको अर्को सानो भाग, थोरोमेङ सडकको नाम, खनमुल बनो भनेको घर नम्बर आदि खाथी जस्ता खुन थानु यस ठुलो युनिटबाट छागुन थानुई भनेको सानो युनिटतिर चाहिँ सुनसरो फ्योगी हामी त भनेको क्रम रूपमा चाहिँ सङ्केत गरिन्छ। इङ्ग्लिसको भन्दा फरक, पहिला सिटीको नाम अनि सिटी पछिको थोसी भनेको सिटी सहरको नाम, त्यसपछिको त्यो सहरभित्र रहेको कुनै जिल्ला कुनै क्षेत्र होला त्यो क्षेत्र, अनि सडकको नाम, त्यसपछि त्यो सडकमा रहेको फेरि बिल्डिङको नम्बरबाट इन्डिकेट गरिन्छ भनेछ, ठुलोबाट सानो भनेछ। अब यहाँ के लेखा छ भने हाङ्गुगोए थोरोमेङ छुसुरुल सुनुन सुनसनुन यङ्गवा खासमिदा। हाङ्गुगे भने कोरियाको थोरोमेङ छुसो भनेको सडकको नामको ठेगाना चाहिँ सुनुन सुनस भनेको लेख्ने क्रमबद्ध चाहिँ यङ्गवा खासमिदा भनेको इङ्ग्लिस जस्तै छ अरे, छैन इङ्ग्लिसभन्दा फरक छ है। इङ्ग्लिसको सानोबाट ठुलो गरिन्छ, कोरियाको चाहिँ ठुलोबाट सानो गरिन्छ। हाङ्गुगे थोरोमेङ छुसुरुल फोगो खिरुल छान्नुन गसुल सुप्ची आनुसुमिदा। कोरियाको थोरोमेङ जुसो भनेको सडकको नामबाट राख्ने ठेगाना हेरेर खिरुल छान्नुन गसुल भनेको बाटो खोज्ने कुरा चाहिँ सुप्ची आनुसुमिदा सहिलो छैन अरे, सहिलो छ है। थोरोमेङ छुसुरुल फोगो सडकको नामबाट राख्ने ठेगाना चाहिँ हेरेर खिल बाटो खोज्न चाहिँ सहिलो छ कोरियामा, यहाँ गाह्रो छ भनेको छ, यो मिलेन। सुप्ची आनुसुमिदा भनेको सहिलो छैन भन्नु र गाह्रो छ भन्नु एउटै भइहाल्यो है, यो पनि यो मिलेन। अर्को छ हाङ्गुगे थोरोमेङ छुसो एसनुन। कोरियाको थोरोमेङ छुसो भनेको सडकको नामको ठेगाना चाहिँ थोसिवे इरुम भनेको सहरको नाम चाहिँ फेउगी हागजी आनुसुमिदा। फेउगी भनेको सडक सिटीको नाम लेखिँदैन भनेको छ, लेखिन्छ नि यहीँ भनेको छ ती होइन, थोसिमेङ भनेकै छ त। थोरोमेङ छुसोनु भनेको सडकको नामको ठेगाना चाहिँ यङ्ग छुसोनु फेउगी इङ्ग्लिसको भन्दा फरक भनेको छ। पहिला थोसिमेङ लेख्ने भनेको छ, यहाँ लेखिँदैन भनेको छ, यो पनि मिलेन। चारमा हेर्नुहोस् त के भनेको छ, हाङ्वे थोरोमेङ छुसो हेर्नु कोरियाको सडकको नामको ठेगानामा चाहिँ खनमुल बनु भनेको घर नम्बर चाहिँ खाङ नाजुङ्गे भन्दा सबभन्दा लास्टमा आउँछ। है माथि छङ्बोको माथि फेक युक्सिब इल अथवा साम्बेक सासिब ओ भनेको लास्टमा लेखेको थियो नि, हो त्यो कुरो चाहिँ यो कुरोले इन्डिकेट गर्छ। एन्सर हुन्छ 4 नम्बर। ल यसरी हामीले यसको पनि गऱ्यौँ है त।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
सुन्नुभयो?
हजुर सर, हजुर, क्लियर।
ओके।
1번. 병원이 어디에 있어요? 병원이 어디에 있어요?
어디에 있어요? 병원 कहाँ छ भनेको छ है, कहाँ छ भन्ने। अनि 어디에 있어요? 병원이 있어요. 오후에 병원이 가요. अनि माथु에 편의점이 있어요. 마트는 여기에서 멀어요. 마트 खन्न माजुन फेने 있어요. माटको माजुन फेन भनेको पारिपट्टि छ।
2번. 은행에 어떻게 가요? 은행에 어떻게 가요?
어떻게 가요 भनेको छ।
내용과 관계 있는 그림을 고르십시오. 3번. 식당은 몇 층에 있어요?
식당은 몇 층에 있어요? 식당 रेस्टुरेन्ट चाहिँ कतिौँ तलामा छ? 몇 층 भने कति तलामा छ भनेको।
식당은 2층에 있어요.
식당은 2층에 있어요. दुई तलामा छ। 식당 चाहिँ दोहोरो तलामा छ भनेको छ। यो पहिलो तला, यो दोहोरो तला, यो तपाईँको छिया इलछुङ भयो, यो सामछुङ भयो। कहाँ छ त? दोहोरो तलामा छ।
식당은 몇 층에 있어요?
식당은 2층에 있어요.
दुई नम्बरको मिल्यो।
4번.
4 number.
자동차가 어디에 있어요?
자동차가 어디에 있어요?
건물 사이에 있어요.
건물 사이에 빌딩को बिचमा छ।
자동차가 어디에 있어요?
건물 사이에 있어요.
5번. 약국이 어디에 있어요?
약국이 병원 옆에 있어요.
यो हस्पिटलको साइडमा छ है।
약국이 어디에 있어요?
약국이 병원 옆에 있어요.
ठिक छ। 약국이 병원 옆에 있어요 है। ल आज हामीले यो च्याप्टरको 정보 र 문화को क्लास गऱ्यौँ। फेरि अर्को दिन हामी अर्को क्लास गर्छौँ। यसलाई राम्रो तयारी गर्नुहोला। यहाँहरूको सबैको दिन शुभ रहोस्। Bye bye.